दोस्रो राजाको पुस्तक 1 अध्यायको 1 देखि 18 पद। तब अहाबको मृत्युपछि मोआबले इजरायलको विरोधमा विद्रोह गर्यो अनि अहज्याह सामरियामा भएको तिनको माथिल्लो कोठाको आँखीझ्यालबाट खसेर बिरामी भए। अनि तिनले दूतहरूलाई पठाए र तिनीहरूलाई यसो भने, जाओ, म यस बिमारीबाट निको हुन्छु कि हुँदिन, सो एक्रोनको देवता बालजबूबबाट सोधखोज गर। तर परमप्रभुका दूतले तिशबी एलियालाई भने, उठ, सामरियाका राजाका दूतहरूलाई भेट्न माथि जाऊ र तिनीहरूलाई यसो भन, के इजरायलमा कुनै ईश्वर नभएको कारणले तिमीहरू एक्रोनको देवता बालजबूबबाट सोधखोज गर्न गएका? यसकारण अब परमप्रभु यसो भन्नुहुन्छ, तँ जुन पलङमा चढेको छस् त्यसबाट उत्रने छैनस्, तर तँ अवश्य मर्नेछस्। तब एलिया हिँडे अनि जब ती दूतहरू राजा कहाँ फर्केर आए, तब तिनले तिनीहरूलाई भने, तिमीहरू किन फर्किहाल्यौ? तब तिनीहरूले तिनलाई भने, एकजना मानिस हामीलाई भेट्न माथि आए र उनले हामीलाई भने, जाओ, तिमीहरूलाई पठाउने राजा कहाँ फर्क र तिनलाई भनिदेऊ, परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलमा कुनै ईश्वर नभएको कारणले तैँले एक्रोनको देवता बालजबूबबाट सोधखोज गर्न पठाएको? यसकारण जुन पलङमा तँ चढेको छस् त्यसबाट तँ उत्रने छैनस्, तर तँ अवश्य मर्नेछस्। अनि तिनले तिनीहरूलाई भने, तिमीहरूलाई भेट्न माथि आएर तिमीहरूलाई यी कुराहरू भन्ने मानिस कस्तो किसिमको थियो? अनि तिनीहरूले तिनलाई जवाफ दिए, उनी रौँ नै रौँ भएका मानिस थिए र उनको कम्मरमा छालाको पेटी बाँधिएको थियो। तब तिनले भने, उनी त तिशबी एलिया हुन्। तब राजाले उनी कहाँ 50 जनाका कप्तानलाई तिनकै 50 जनाको साथमा पठाए। अनि तिनी माथि उनी कहाँ गए अनि हेर, उनी एउटा डाँडाको टाकुरामा बसिरहेका रहेछन्। अनि तिनले उनलाई भने, हे परमेश्वरको जन, राजाले भन्नुभएको छ, ओर्लेर तल आऊ। अनि एलियाले जवाफ दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। अनि राजाले फेरि अर्को 50 जनाका कप्तानलाई तिनकै 50 जनाको साथमा उनी कहाँ पठाए। अनि तिनले उनलाई जवाफ दिएर भने, हे परमेश्वरको जन, राजाले यसो भन्नुभएको छ, झट्टै ओर्लेर तल आऊ। अनि एलियाले जवाफ दिएर तिनीहरूलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट परमेश्वरको आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। अनि राजाले फेरि तेस्रो 50 जनाका कप्तानलाई तिनकै 50 जनाको साथमा पठाए। अनि ती तेस्रा 50 जनाका कप्तानमाथि गए र आएर एलियाको सामु घुँडाहरू टेके र उनलाई बिन्ती गरेर भने, हे परमेश्वरको जन, म तपाईँलाई बिन्ती गर्छु, मेरो ज्यान र तपाईँका दासहरू यी 50 जनाका ज्यान तपाईँको दृष्टिमा अमूल्य ठहरिउन्। हेर्नुहोस्, स्वर्गबाट आगो झरेर अघिका 50-50 का दुईजना कप्तानहरूलाई तिनीहरूका 50को साथमा भस्म पार्यो। यसकारण अब मेरो ज्यान तपाईँको दृष्टिमा अमूल्य ठहरियोस्। तब परमप्रभुका दूतले एलियालाई भने, उसँग तल जाऊ, ऊदेखि नडराऊ। तब उनी उठे र तिनीसित तल राजा कहाँ गए। अनि उनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के उहाँको वचनको सोधखोज गर्न इजरायलमा कुनै ईश्वर नभएको कारणले तैँले एक्रोनको देवता बालजबूबबाट सोधखोज गर्न दूतहरू पठाइस्? जुन पलङमा तँ चढेको छस् त्यसबाट तँ उत्रने छैनस्, तर तँ अवश्य मर्नेछस्। तब एलियाले बोलेको परमप्रभुको वचनअनुसार तिनी मरे। अनि यहूदाका राजा यहोशापातका छोरा यहोरामको दोस्रो वर्षमा तिनको सट्टामा यहोरामले राज्य गर्न थाले, किनकि तिनका छोरा थिएनन्। अब अहज्याहका अरू बाँकी काम कुराहरू के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? दोस्रो राजाको पुस्तक 2 अध्यायको 1 देखि 25 पद। अनि यस्तो भयो, जब परमप्रभुले एलियालाई आँधी बेरीद्वारा स्वर्गमा उठाइ लैजान लाग्नु भएको थियो, तब एलिया एलिसासित गिलगालबाट हिँडे। अनि एलियाले एलिसालाई भने, म तिमीलाई बिन्ती गर्छु, यहाँ बस, किनकि परमप्रभुले मलाई बेतएलमा पठाउनु भएको छ। अनि एलिसाले भने, परमप्रभुको जीवनको शपथ र तपाईँको प्राणको शपथ, म तपाईँलाई छोड्ने छैन। तब उनीहरू बेतएलतिर झरे। अनि बेतएलमा भएका भविष्यवक्ताहरूका शिष्यहरू एलिसा कहाँ निस्केर आए र तिनलाई भने, के तपाईँलाई थाहा छ, आज परमप्रभुले तपाईँका मालिकलाई तपाईँबाट उठाएर लैजानुहुनेछ? अनि तिनले भने, हो, मलाई थाहा छ, तिमीहरू चुप लाग। तब एलियाले तिनलाई भने, एलिशा, म तिमीलाई बिन्ती गर्छु, यहीँ बस, किनकि परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। तब तिनले भने, परमप्रभुको जीवनको शपथ र तपाईँको प्राणको शपथ, म तपाईँलाई छोड्ने छैन। अनि उनीहरू यरीहोमा आए। अनि यरीहोमा भएका भविष्यवक्ताहरूका शिष्यहरू एलिशा कहाँ नजिक आए र तिनलाई भने, के तपाईँलाई थाहा छ, आज परमप्रभुले तपाईँका मालिकलाई तपाईँबाट उठाइ लैजानुहुनेछ? अनि तिनले जवाफ दिए, हो, मलाई थाहा छ, तिमीहरू चुप लाग। तब एलियाले तिनलाई भने, म तिमीलाई बिन्ती गर्छु, यहीँ बस, किनकि परमप्रभुले मलाई यर्दनमा पठाउनु भएको छ। तब तिनले भने, परमप्रभुको जीवनको शपथ र तपाईँको प्राणको शपथ, म तपाईँलाई छोड्ने छैन। अनि ती दुईजना हिँडे। अनि भविष्यवक्ताहरूका 50 शिष्यहरू गए र टाढाबाट हेर्न उभिए। अनि ती दुईजना चाहिँ यर्दनको किनारमा खडा भए। अनि एलियाले आफ्नो खास्टो लिए, त्यसलाई बेरे र पानीलाई हिर्काए। अनि त्यो यता र उता छुटिएर दुई भाग भयो र ती दुईजना सुक्खा जमिन भएर पार गए। अनि यस्तो भयो, उनीहरू पार भइसकेपछि एलियाले एलिशालाई भने, म तिमीबाट लगिनुभन्दा अघि तिम्रा निम्ति म के गरिदिउँ, माग। तब एलिशाले भने, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको आत्माको दोब्बर भाग म माथि आओस्। अनि उनले भने, तिमीले त गाह्रो कुरा माग्यौ, तैपनि तिमीले मलाई तिमीबाट लगिएको देख्यौ भने तिम्रा निम्ति सो हुनेछ, तर देखेनौ भने सो हुने छैन। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा हेर, एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईजनालाई अलग पारे। अनि एलिया आँधी बेहरीमा भई माथि स्वर्गतिर गए। अनि जब एलिशाले त्यो देखे, तब तिनी कराए, हे मेरा पिता, हे मेरा पिता, इजरायलको रथ र त्यसका घोडचडीहरू। त्यसपछि तिनले उनलाई फेरि देखेनन्। अनि तिनले आफ्ना लुगाहरू समाते र तिनलाई दुई भाग हुने गरी च्याते। अनि तिनले एलियाको जिउबाट झरेको उनको खास्टो उठाए। अनि तिनी फर्केर गए र यर्दनको किनारमा उभिए। अनि तिनले एलियाको जिउबाट झरेको उनको त्यो खास्टो लिए, पानीलाई हिर्काए र भने, परमप्रभु एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? अनि जब तिनले पनि पानीलाई हिर्काए, तब त्यो यता र उता छुटिएर दुई भाग भयो। अनि एलिशा पार गए। अनि जब यरीहोमा टाढाबाट हेरिरहेका ती भविष्यवक्ताहरूका शिष्यहरूले तिनलाई देखे, तब उनीहरूले भने, एलियाको आत्मा एलिशामाथि बसेको छ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको सामु भुइँसम्म घोप्टो परे। अनि उनीहरूले तिनलाई भने, अब हेर्नुहोस्, तपाईँका दासहरूसित 50 जना बलिया मानिसहरू छन्। हामी तपाईँलाई बिन्ती गर्छौँ, यिनीहरू जाउन् र तपाईँका मालिकलाई खोजुन्, कतै परमप्रभुका आत्माले उनलाई उठाएर लैजानुभयो र उनलाई कुनै पहाडमाथि वा कुनै बेँसीमाथि पो झारिदिनु भएको छ कि? अनि तिनले भने, नपठाओ। अनि उनीहरूले तिनलाई लज्जित होउन्जेल कर गरिरहँदा तिनले भने, पठाओ त। तब उनीहरूले 50 जना मानिसलाई पठाए। अनि तिनीहरूले 3 दिनसम्म खोजे, तर उनलाई भेटाएनन्। अनि जब तिनीहरू तिनी कहाँ फर्केर आए, किनकि तिनी यरीहोमै बसिरहेका थिए, तब तिनले तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजाओ भनेको थिइनँ र? अनि त्यस सहरका मानिसहरूले एलिशालाई भने, हामी तपाईँलाई बिन्ती गर्छौँ, हेर्नुहोस्, यो सहर कति मनोहर ठाउँमा बसेको छ, जस्तो मेरा प्रभुले देख्दै हुनुहुन्छ, तर पानी चाहिँ खराब छ र जमिन बाँझो तुल्याउनेछ। अनि तिनले भने, म कहाँ एउटा नयाँ बटुको ल्याऊ र त्यसमा नुन हाल। अनि तिनीहरूले त्यो तिनी कहाँ ल्याइदिए। अनि तिनी निस्केर पानीको मूलमा गए, त्यसमा नुन हाले र भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यो पानी निको पारेको छु, यहाँबाट फेरि कहिले मृत्यु वा बाँझोपना हुने छैन। यसरी एलिशाले बोलेको तिनको वचनअनुसार त्यो पानी आजको दिनसम्म स्वस्थ छ। अनि त्यहाँबाट तिनी माथि बेतएलमा गए। अनि बाटोमा उक्लेर जाँदै गर्दा त्यस सहरबाट ससाना केटाहरू निस्के र तिनलाई खिसी गरेर तिनलाई भने, ए तालुखुइले माथि जा, ए तालुखुइले माथि जा। तब तिनी पछिल्तिर फर्के र तिनीहरूलाई हेरे अनि तिनीहरूलाई परमप्रभुको नाममा सरापे। तब वनबाट दुईवटा माउ भालु निस्के र ती केटाहरूमध्ये 42 जनालाई च्यातचुत पारे। अनि त्यहाँबाट तिनी कर्मेल पर्वतमा गए र त्यहाँबाट सामरिया फर्के। प्रेरितको पुस्तक 13 अध्यायको 42 देखि 52 पद। अनि जब यहुदीहरू सभाघरदेखि बाहिर निस्के, तब अन्य जातिहरूले हामीलाई अर्को विश्राम दिनमा यी वचनहरू सुनाउनुहोस् भनी बिन्ती गरे। अब सभा उठेपछि यहुदीहरू र यहुदी धर्म अपनाउने भक्तहरूमध्ये धेरैजनाले पावल र बर्नबासलाई पछ्याए। उनीहरूले तिनीहरूसँग कुरा गर्दै परमेश्वरको अनुग्रहमा लागिरहनुहोस् भनी तिनीहरूलाई मनाए। अनि अर्को विश्राम दिनमा झन्डै सारा सहर नै परमेश्वरको वचन सुन्नलाई भेला भयो। तर जब यहुदीहरूले भिडहरूलाई देखे तब तिनीहरू डाहाले भरिए अनि विरोध गर्दै र निन्दा गर्दै पावलले बोलेका कुराहरू खण्डन गरे। तर पावल र बर्नबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईहरूलाई सुनाइनु खाँचो थियो, तर यसलाई तपाईहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातिहरूतिर फर्किन्छौँ, किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिहरूका ज्योति हुनका निम्ति ठहराएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ। अनि यो सुनेर अन्य जातिहरू खुसी भए र प्रभुको वचनलाई महिमा दिए। अनि अनन्त जीवनका निम्ति जतिजना ठहराइएका थिए त्यतिले विश्वास गरे। अनि सारा इलाकाभरि प्रभुको वचन फैलियो। तर यहुदीहरूले भक्त र माननीय स्त्रीहरूलाई र सहरका मुख्य पुरुषहरूलाई हुच्याए अनि पावल र बर्नबासको विरोधमा सतावट मच्याए र उनीहरूलाई तिनीहरूको सिमानादेखि बाहिर निकालिदिए। तर उनीहरूले आफ्ना पाउका धुला तिनीहरूको विरोधमा टकटक्याइ राखेर इकोनियममा आए। अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिए। प्रेरितको पुस्तक 14 अध्यायको 1-7 पद। अनि इकोनियममा यस्तो भयो, उनीहरू यहुदीहरूको सभाघरभित्र सँगै पसे र यसरी बोले कि दुवै यहुदीहरू र ग्रीकहरूको एउटा ठूलो भिडले विश्वास गर्यो। तर विश्वास नगर्ने यहुदीहरूले अन्य जातिहरूलाई हुच्याए र भाइहरूको विरोधमा तिनीहरूका मन खराब पारिदिए। तर उनीहरू प्रभुमा साहससँग बोल्दै लामो समयसम्म त्यहाँ बसे। उहाँले आफ्नो अनुग्रहको वचनका लागि गवाही दिनुभयो र उनीहरूका हातद्वारा चिन्हहरू र अचम्मका कामहरू गराउनुभयो। तर त्यस सहरको भिडमा फाटो आयो अनि कोही यहुदीहरूपट्टि र कोही प्रेरितहरूपट्टि लागे। अनि उनीहरूलाई बेइज्जत गर्न र ढुङ्गाले हान्नका लागि जब दुवै अन्य जातिहरू र यहुदीहरूले आफ्ना शासकहरूसित हमला मचाए, तब त्यो कुरा थाहा पाएर उनीहरू लुकाओनियाका सहरहरू अर्थात् लुस्त्रा र डेर्बेमा र वरिपरिका इलाका हुँदो भागे। अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे। भजन संग्रहको पुस्तक 139 अध्यायको 1-24 पद। हे परमप्रभु, तपाईले मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ। तपाईले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ। तपाईले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। मेरो हिँडाइ र मेरो सुताइ तपाईले छानबिन गर्नुहुन्छ अनि मेरा सबै चालचलनहरूसँग तपाईँ सुपरिचित हुनुहुन्छ। किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस्, हे परमप्रभु, तपाईले त्यसलाई पूर्ण रूपले जान्नुहुन्छ। तपाईले मलाई पछि र अघि घेर्नु भएको छ र आफ्नो हात म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरा लागि अति अचम्मको छ। यो अति उच्च छ, म त्यहाँ पुग्नै सक्दिनँ। तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई बसेँ भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ। निश्चय अन्धकारले मलाई ढाक्नेछ भनी मैले भने भने रात पनि मेरो वरिपरि ज्योति भइदिनेछ। अन्धकारले तपाईँबाट लुकाउँदैन, तर रात त दिन जस्तै चम्कन्छ। तपाईँका निम्ति अँध्यारो र उज्यालो दुवै एकै हुन्, किनभने तपाईँले मेरो अन्तस्करण आफ्नो अधिकारमा लिनुभएको छ। मेरी आमाको गर्भमा तपाईँले मलाई ढाक्नु भएको छ। म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भयोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। जब म गुप्तमा बनिएँ, जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ बुनिएँ, तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। मेरो तत्त्व बनि नसक्दै तपाईँका आँखाले त्यो देखे र मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेका थिए, तीमध्ये एउटै पनि नहुँदा नै ती सबै तपाईँको पुस्तकमा लेखिसकिएका थिए। अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ती बालुवाभन्दा बढी छन्। जब म बिउझन्छु तब म अझ तपाईँसँगै हुन्छु। हे परमेश्वर, निश्चय तपाईँले दुष्टलाई मार्नुहुनेछ। यसकारण हे खुनी मानिसहरू हो, मदेखि हटिजाओ, किनभने तिनीहरू तपाईँको विरोधमा दुष्टतापूर्वक बोल्छन् र तपाईँका शत्रुहरूले तपाईँको नाम व्यर्थमा लिन्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेहरूलाई के म घृणा गर्दिन र? र तपाईँको विरोधमा उठ्नेहरूसित के म विरक्त भएको छैन र? म तिनीहरूलाई पूर्ण रूपले घृणा गर्दछु, म तिनीहरूलाई मेरा शत्रु ठान्दछु। हे परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस् अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। हितोपदेशको पुस्तक 17 अध्यायको 19-21 पद। जसले अपराधलाई प्रेम गर्छ त्यसले झगडालाई प्रेम गर्छ, अनि जसले आफ्नो ढोका अग्लो पार्छ त्यसले विनाश खोज्छ। जसको हृदय टेढा छ त्यसले कुनै असल चिज पाउँदैन, अनि जसको जिब्रो छली छ त्यो खराबीमा पर्छ। जसले मूर्खलाई जन्माउँछ त्यसले आफ्नो शोकका निम्ति यसो गर्छ, अनि मूर्खको बुबालाई आनन्द हुँदैन।